घर ट्याक्कै देखिरहेछ।
नमस्ते।
धन्यवाद। म रणबहादुर फेफुला, म रणबहादुर टुक्लेम तमु। विशेषमा अहिले हाल नेपाल आएको कारण मैले योभन्दा 3 साल पहिलादेखि हाम्रो तमुहरूको खेगीहरूले मृत संस्कार अनि हार्गुङ संस्कारमा पढेर चाहिँ कार्यहरू गर्थ्यो भने अब यो समयमा अहिले त्यसरी पढेर अथवा नहेरिकन पढेर मान्छेहरूले कामहरू गर्ने छाडिसक्यो। त्यसै कारण मैले योभन्दा 3 साल पहिलादेखि हाम्रा गाउँको ख्याब्रिङ गुरुहरू श्री चन्द्रमान टुक्ल्याब्रेलाई म लगाएर डम्बर टुक्ल्याब्रे लमजुङ भाचुकको भाइ र मेरो संयोजकतामा हामीले हाम्रो चन्द्रमान भाइलाई हार्गुङ मृत संस्कार अनि हार्गुङ संस्कारमा पढेर चाहिँ कामहरू पुरा गर्ने पेहरू लेख्न लगाएको थियो। र त्यो पे लेखिसकेको कारणले हामीले अहिले हालमा चाहिँ त्यो सम्पन्न भएर त्यसको विमोचनको लागि आएको थियो। र त्यो खास त्यसको इरादा भनेको सम्पन्न भएपछि हामीले क्लास चलाउने बच्चाहरू पनि खोजेर हामीले त्यहाँ खैँबामा राखेर 3 महिनासम्म पढाएर उनीहरू चाहिँ सकेसम्म चाहिँ ख्याब्रिङ गुरु बनाउने खालको हाम्रो योजना थियो। तर हामीले विमोचन गर्ने कार्यक्रम चाहिँ एकदमै भव्य र सभ्यको साथमा सम्पन्न भयो। तर यो क्लास चलाउने, क्लास सिक्ने बच्चाहरू चाहिँ त्यति पाएको छैन। तर धेरै मान्छेहरू कस्ता खाले हामीले भेटाएको छौँ भने कर्मचारीहरू भनौँ न, शिक्षकहरू हामीले पाएका छौँ। र उनीहरूले के भनेको छ भने हामी चाहिँ त्यहाँ बसेर पढ्नु नपाए तापनि हामीलाई त्यो किताब चाहिँ उपलब्ध गरायो भने हामी हाम्रो समयमा पढेर यो खैँबामा आएर चाहिँ हामीले चाहिँ जिम्मेवारी भाडा लिने खालको सल्लाहहरू हामीलाई आएको छ। सायद केही समयमा चाहिँ हामीले त्यो भाडाहरू दिएको चाहिँ देख्न पाउनेछ। र विशेष अहिले यो यहाँ आएको चाहिँ दुईवटा कारण छ। पहिला नम्बर कुरो चाहिँ यो 8-10 वर्ष पहिला मैले यो दशथर घलेगाउँमा खैँबा स्थापना गरेको थियो र 2012मा चाहिँ मैले यसलाई चाहिँ उद्घाटन गऱ्यौँ। र यो खैँबा पनि मैले त्यति बनाउने मलाई पनि त्यति थाहा थिएन। तर जुन बेला म सबै मान्छेहरू हाम्रो भुइँपोहरू चाहिँ युकेतिर जाने क्रममा मलाई मेरो साथीहरूले पदुरी एग्रिकल्चर एड एसोसिएसन संस्थामा मलाई काम गर्न बोलायो र म त्यो ठाउँमा काम गर्दाखेरि मैले सबै गाउँठाउँमा आफ्नो भौगोलिकमा घुम्ने मौका पायो। त्यो बेला चाहिँ मैले धेरै गाउँठाउँमा जस्तै सबै धर्मावलम्बीहरूको मन्दिरहरू देख्न पाएँ, जस्तै बुद्धको, हिन्दूको मस्जिदहरू, चर्चहरू देख्न पाएँ। तर यो हाम्रो खैँबा चाहिँ अलिक साह्रै कम्ती देख्न पाएँ। त्यसले गर्दाखेरि मलाई के लाग्यो भने यो हामीले गरेन भने अब कसले गर्ने, अनि अहिले नगरे कहिले गर्ने भन्ने खालको सोचेर मैले यो हाम्रो दशथर घलेगाउँमा सुरु गरेको थियो। र त्यो सुरु गरेको कारण खास के हो भने अब पहिला पहिला हाम्रो बाबुबाजेहरू चाहिँ एकदम मौखिक चाहिँ एकदम वर्षौँ दिन लागेर सिकेर चाहिँ गुरु हुन्थ्यो भने अब त्यो समयले हामीलाई पुग्दैन, भ्याउँदैन। त्यस कारणले हामीले चाहिँ यो पेलाई चाहिँ हामीले लेखितमा उतारेर र बच्चाहरूलाई अथवा गर्ने मान्छेहरूलाई चाहिँ त्यो किताब हेरेर चाहिँ उनीहरूले आफ्नो पुर्खाहरूले गरेको कामहरू चाहिँ सफल गर्छ कि अथवा गर्नु सक्छ कि भन्ने उद्देश्यले चाहिँ हामीले यो 3 साल पहिलादेखि सुरु गरेको थियो र यो चाहिँ नि अहिले लगभग धेरै राम्रो भएको छ र हामीले विमोचन कार्यक्रम पनि असाध्यै राम्रो भयौँ र विशेष विमोचन कार्यक्रममा हामीले हाम्रो प्रदेश नम्बर 4 को मुख्यमन्त्रीलाई हामीले निम्ताएको थियौँ र उहाँले पनि आउने के अरे जानकारी हामीले दिइसकेको थियो, तर समयको बावजुद अनुसार उहाँ उपस्थित हुन सकेन। र त्यसैमा फेरि हामीले फेरि अर्को माननीय देव टुक्लेहरूलाई हामीले निम्ताएको थियो, उहाँ पनि आउने थियो, तर उहाँहरू त्यो राजनीतिक वालाहरूले आफ्नो समयको बावजुद उहाँले पनि त्यति समय दिन सक्नु भएन। तर हामीले जे भए पनि नेपाल सरकारको उपकुलपति डाक्टर जगमान प्रोगिलमको प्रमुख अतिथिमा हामीले यो किताबलाई विमोचन गरेको छौँ र आशा छ यो किताबले चाहिँ हाम्रो तमुहरूलाई अथवा हाम्रो पेताङ भुताङलाई चाहिँ एकदमै राम्रो सन्देश दिन्छ होला भन्ने चाहिँ मेरो ठुलो आशा छ। र यसमा चाहिँ नि हामीले प्रायः सङ्घ संस्थामा चाहिँ जसले चाहिँ हामीलाई सूचना दिएको छ, हामीले उहाँहरूलाई पनि हामीले लेखेको चाहिँ हामीले दिनेवाला छौँ र हामीले दिएर यो किताब चाहिँ कुनै त्यसरी चाहिँ व्यक्तिगत तरिकाले बेच्ने अनि पैसामा लिने दिने गर्ने खालको हामीले योजना राखेको छैन। हामीले यो किताब भनेको चाहिँ जसले चाहिँ यो किताब पढेर आफ्नो कर्तव्य जस्तै ख्याब्रीको कामहरू गर्छ भने त्यसलाई हामीले एकदम उसलाई चाहिँ एकदम कागजपत्र बनाएर दिने विचार छौँ। र यो चाहिँ कुनै मान्छेहरूले कुनै फोटोकपीहरू गरेर पनि लानु पाउनुहुन्न र कसैले त्यस्तो खालको काम गरेर बेच्ने खालको कामहरू गरे पनि उहाँलाई अलिकति नियमको बर्खिलाफको विरुद्ध चाहिँ हामीले केही उसलाई चाहिँ नि हामीले अलि कुराहरू राख्नेछ। र आशा छ अब यो किताबले प्रायः हाम्रो पेताङ भुताङ बादीमा चाहिँ प्रायः ठुलो ठुलो संस्थामा हामीले यो किताबहरूलाई चाहिँ नि लगेर उनीहरूको जिम्मामा दिने विचार गरेका छौँ। अर्को कुरा चाहिँ यो गाउँमा, घले गाउँमा जुन अहिले हालैमा उत्तर कन्या फुटबल युनाइटेड क्लबले फुटबल टुर्नामेन्ट चालु गरिरहेको छ। विशेष यो वैशाख 1, 2, 3 गते भनेको चाहिँ नि लगभग 40 वर्ष पहिलादेखि यो घनपोखरा भुपूले चलाइरहेको थियो। तर 2074 सालदेखि हामीले 74 सालको अखिरीतिर हामीले यो ग्राउन्डमा धेरै लगानी गऱ्यौँ। जस्तो हामीले फुटबल ग्राउन्डलाई एक्सटेन्सन गऱ्यौँ, अनि यहाँ भलिबल कोर्ट बनायौँ, ब्याडमिन्टन कोर्ट बनायौँ, भलिबल पिच बनायौँ, अनि स्पोर्ट हाउस बनायौँ। त्यसमा लगभग हामीले आधा करोडको लगानी गऱ्यौँ। त्यसले गर्दाखेरि हाम्रो गाउँपालिका प्रमुख पनि यही गाउँको भएको कारणले उहाँले चाहिँ अब हामीले यति धेरै लगानी गरेपछि यो वैशाख 1, 2, 3 गते चाहिँ यो हामीले नै चालु गर्नुपर्छ भन्ने खालको कुरा भएको कारणले अनि उहाँहरूले चाहिँ ल अहिले यसपटक यो प्रथम पटक हाम्रो गाउँको युवकहरूले चलाएको समयमा तपाईँहरू पनि आइदिनुहोस् भनेर हामी भाइ नवराज घले र म आएको छौँ। र यसपटक चाहिँ नि हामीले पहिलो पटक भनेर पहिलो प्रथम पुरस्कार पनि हामीले 1,50,000 रुपियाँ जुन आजको विनर टिमलाई चाहिँ हामी युके अथवा हाम्रो गाउँबाट प्रवासी सबै उत्तर कन्याको परिवारहरूलाई चाहिँ हामीले के अरे के कति उनीहरूको इच्छा अनुसार चाहिँ यहाँ हामीलाई दिनुहुन्छ, त्यही अनुसार हामीले उठाएर 1,50,000 चाहिँ नि हामीले उत्तर कन्या युनाइटेड क्लबको अध्यक्षलाई चाहिँ 3 गतेको दिनमा चाहिँ हस्तान्तरण गरिसकेको छौँ। र आज फाइनल हुँदैछ। आशा छ फाइनलमा पनि, फाइनल चाहिँ नि कुन टिमले जित्छ, घनपोखरा भर्सेस बेसार सेरा भइरहेको छ। अब तत्कालै आशा छ खेलाडीहरूले राम्रो खेल देखाएर आफ्नो पुरस्कार लिएर जानेछ भन्दै मेरो एक छोटो मेरो भनाइहरू यहीँ अन्त गर्दछु। धन्यवाद।
यो कति वर्ष लाग्यो यो तपाईँको यो पेय लेखनको?
यो पेय लेखनको लगभग 4 वर्ष लाग्यो।
4 वर्ष।
अनि यसको अब संयोजक को हुनुहुन्छ?
यसको संयोजक मै हो। अनि मलाई सहयोग गर्ने डम्बर टुक्लाभ्रे भन्ने युकेमा हुनुहुन्छ। अनि त्यसमा चाहिँ मैले के गरेँ भने अब प्रायः आफ्नै परिवारहरूलाई पनि केही सहयोग माग्यो र उहाँहरूले पनि धेरै सहयोग गर्नुभयो। र अहिले चाहिँ लगभग अब हामीले 8-10 लाखको इस्टिमेट गरेको छ र हाम्रो अझै फिनिसिङ हुन बाँकी नै छ। र धेरै रकम हामीले हिजोको कार्यक्रममा पनि हामीले खर्च गर्नु पर्यो। अनि हामीले किनभने आफ्नो पेताङ लुताङबातीहरू अथवा बुद्धिजीवीहरूलाई हामीले धेरैले निम्ताएको थियौँ र त्यसमा चाहिँ अब धेरैले निम्ताएपछि हामीले उहाँहरूलाई एकदम पाहुनाको रूपमै होमस्टेमा राखेर अनि उहाँहरूलाई कोही कतिलाई चाहिँ आउनु जाने बाटोको खर्चहरू पनि दिलाएर हामीले के अरे निम्तायौँ। त्यसै कारणले चाहिँ खर्च हाम्रो अलिकति बढी नै भयो। जे होस्, आशा छ हामीले हाम्रो समयमा सम्पन्न गर्छ होला।
लेखकको नाम के हो? जो ख्याब्रुजी गुरु जसले लेख्यो यो?
त्यो जुन यो पेइ लेख्ने ख्याब्रुङ गुरु चन्द्रमान टुक्लाभ्रे तमु र त्यसलाई भनौँ न मौखिक भन्ने चन्द्रमान टुक्लाभ्रे, अनि लेखितमा उतार्ने चन्द्रकुमारी उहाँकै मिसेस, अनि कम्प्युटरमा के अरे सेटअप अथवा लेआउट गर्ने अथवा करेक्सन गर्ने र लेआउट गर्ने सूर्यबहादुर फज्यू। र त्यसमा सन्तोष टुक्लाभ्रे अनि अर्जुन टुक्लाभ्रेले पनि सहयोग गर्नुभएको छ। लेख्ने हामीले प्रपोजल अथवा यो संयोजकमा म लगायत डम्बर टुक्लाभ्रे अनि लेख्ने समिति चाहिँ के भन्छ अरे, चन्द्रमान टुक्लाभ्रे, उहाँको श्रीमती, अनि कम्प्युटरमा सेटिङ गर्ने सूर्यबहादुर फज्यू, अनि छोराहरू सन्तोष टुक्लाभ्रे अनि अर्जुन टुक्लाभ्रे।
ए, उहाँको श्रीमतीको नाम के हो? चन्द्रमणि।
चन्द्रकुमारी।
चन्द्रकुमारी हो।
बाबाको, बुढाको नाम भने चन्द्रकुमार, चन्द्रमान। अनि बुढीको नाम
चन्द्रकुमारी। ए। अनि यो प्रोजेक्टलाई लगभग कति आर्थिक सङ्कलन भयो र कति खर्च भयो?
अहिलेसम्म हामीले झन्डै लगभग 6.5 लाख जति हामीले खर्च गरिसकेको छौँ। तरै पनि हाम्रो अझ प्रिन्ट हामीले अर्डर गरेको प्रिन्ट चाहिँ पुरै भएको छैन। अहिले हामीले लगभग 1450 पेजको हामीले 12 थान प्रिन्ट गरिसक्यौँ र अझै हाम्रो चाहिँ 16 थान प्रिन्ट गर्नु बाँकी नै छ।
अनि के भन्छ?
त्यो प्रिन्ट गरेको, त्यो 28 थान प्रिन्ट गर्नु खोजेको भनेको चाहिँ हामीले जति पनि हामीले लेख्दै गरेको चाहिँ प्रायः थाहा पाएको कारणले उहाँहरूलाई कोहीले संस्थाले, कोही कसैले चाहिँ नि अब उनीहरूले व्यक्तिगत हिसाबमा चाहिँ मागेको छ। तर हामीले मागे त उहाँहरूले मागे पनि उहाँहरूले आफ्नो इच्छाअनुसार केही ल तपाईँहरूले धेरै नै अब लगानी गर्यो भनेर त्यो अब सहयोग गर्यो भने हाम्रो त्यसको आफ्नै के अरे एकाउन्ट छ। यदि अब केही दिनुहुन्न भने हामीले यति ल्याऊ भन्ने खालको पनि हुँदैन। र यो हाम्रो पेगको किताब चाहिँ नि हामीले कुनै हामीले बेचबिखन चाहिँ गर्ने सोचेको छैन।
सो लेख्नलाई चाहिँ 4 वर्ष लाग्यो।
ज्यू।
अनि यसको लागत चाहिँ लगभग 6 लाख रुपियाँ?
लगभग 6,75,000 रुपियाँ गइसक्यो।
तर
अहिले हामीले लगभग अझै पनि हाम्रो 16 थान हामीले लेख्नु बाँकी, प्रिन्ट गर्नु बाँकी नै छ। अनि त्यसको गर्दाखेरि लगभग हामीले 9.5, 10को के अरे एस्टिमेट गरेको छ। र त्यो विशेष चाहिँ एडमिन साइडमा अलिकति खर्च धेरै भयो। जस्तै हिजो हामीले यहाँ कार्यक्रम चलायौँ। हामीले लगभग 3 लाखको वरिपरि, 3, 3.5 लाखको वरिपरि हामीले यहीँ खर्च गऱ्यौँ। अनि उनीहरू चाहिँ लेख्ने अनि सबै उनीहरूको परिवार चाहिँ पहिल्यैदेखि लेखेको त भए तापनि प्रेसमा गएपछि धेरै सच्याउनु परेको कारणले लगभग हामीले एडमिनिस्ट्रेसनमा अथवा ट्रान्सपोर्टेसन अप डाउन हुने, त्यहाँ बसेर खाने हो, त्यो खालमा त्यो साइडमा पनि हामीले धेरै नै खर्च गऱ्यौँ।
ल।
अहिलेसम्म हामीले लगभग 10,20,000 जति हामीले अर्थ सङ्कलन गरिसकेको छौँ। सुरुमा चाहिँ जुन अब हामी आफैको प्रपोज भएकोले गर्दाखेरि मैले 1,50,000 अनि डम्बरले 1,50,000लाई जम्मा गरेर हामीले सुरुवात गरेका थियौँ। र त्यसमा चाहिँ गाउँपालिकाबाट 1 लाख आयो।
अनि मेरो दाइ लालबहादुर टुक्लाप्ने हङकङमा हुनुहुन्छ, उहाँले 50,000 दिनुभयो। अनि डम्बरको दाइ पारजन टुक्लाप्नेले 50,000 दिनुभयो। अनि केटाहरू हाम्रा युकेमा हुनुहुन्छ, आर्मला कास्कीको बुद्धि टुक्लाप्नेले 73,500 दिनुभयो। अनि खेगी समिति युकेबाट 4,60,000 पैसा दिनुभयो। अनि टुक्लाप्ने भाइखलक युकेले 1,47,000 दिनुभयो। अनि यो के अरे, के भन्छ, कस्तो नाम हो, कस्तो नामै आएको। अनि यो खेमबहादुर टुक्लाप्ने र दुर्गासिंह टुक्लाप्ने, अनि बलबहादुर टुक्लाप्ने, अनि अर्को त के हो कुन्नि, नामै भुलेको। उहाँहरूले 25-25 हजार दिनुभयो। अनि हिजोको कार्यक्रममा खासै हामीले 1,50,000, 50,000, 1,50,000, 1,50,000 उठाए तापनि हामीलाई चाहिँ कसैले गर्नुपर्छ भन्ने थिएन। तर अहिले गाउँलेले पनि हामीलाई पनि अब तपाईँहरू एकदमै नेतृत्व भएर गएको कारणले चाहिँ हामीलाई पनि बक्खु र एकदम कदर सम्मान गर्नुभयो। र हामीले क्राइटेरिया कस्तो राखेको थियो भने 50,000 भन्दा माथि दिनुहुन्छ भने उहाँलाई बक्खु दिएर हामीले सम्मान गर्ने, अनि 25,000 माथि दिनेलाई भाङ्रा लगाएर सम्मान गर्ने, अनि 5,000 भन्दा माथि 25,000सम्म दिनेलाई पछ्यौरी या ढाका टोपी या मफलर दिएर चाहिँ हामीले सम्मान गर्ने। र त्यस्तै 100बाट अब 5,000सम्म दिए पनि हामी उहाँहरूलाई पनि एउटा प्रमाणपत्र दिएर सम्मान गर्ने हामीले योजना राखेको थियो। र त्यसमा चाहिँ नि अब हिजो कार्यक्रमको बेला पनि हामीले लगभग 1,15,000 पैसा जति चाहिँ यहाँ गाउँको आफन्तहरूले सहयोग गरेर अहिले लगभग हामी 6,75,000 जति हामीले खर्च गरिसकेको छौँ। र अझै पनि हामी चाहिँ 3,50,000को एस्टिमेट हामीले खर्च गरेको छौँ। अनि त्यो खर्च भएपछि बाँकी पैसा हामीले कुन ठाउँमा चलाउने भन्ने कुरा चाहिँ नि हाम्रो दुईजना डम्बर र मेरो सल्लाह गर्नु बाँकी छ। र हाम्रो एक नम्बर उद्देश्य भनेको खैँबादीमा चेलाहरू बसेर उनीहरू सिक्ने काम गर्छ भने हामीले 3देखि 5जना बच्चाहरूलाई त्यहाँ राखेर अनि गुरुको साथमा राखेर अनि खाने पिउने र केही पकेट खर्च दिएर उहाँहरूलाई त्यहीँ राख्ने हो। अनि त्यो गुरुलाई चाहिँ फेरि केही राम्रै भत्ता दिलाएर उहाँहरूलाई त्यहाँ राख्ने। अनि 3 महिनापछि चाहिँ नि उहाँहरूलाई चाहिँ त्यो आफूले पढेको सम्पन्न हुन्छ भने गुरुको विश्वास अनुसार उहाँहरूलाई भाडा पनि दिलाउने भन्ने खालको हाम्रो योजना छ। र त्यो कतिको सफल हुन्छ, अहिले त्यहीँ बसेर पढ्नेहरू नपाए तापनि पढ्ने मान्छेहरू त धेरै नै निस्केको छ। आशा छ, केही दिनमा चाहिँ त्यो भाडा दिने, यो किताब पढेर भाडा दिने व्यक्तिहरू चाहिँ त्यहाँ देख्न पाउँछ होला भन्ने खालको हाम्रो चाहिँ ठुलो आशा गरेको छ। मासु खान्छ नि।
भन्नुहोस्।
अनि यो जस्तै यो खैँबादीको प्रोजेक्टमा अथवा यो
पानी ल्याइदिनु होला हाफ टाइममा। आयोजक कमिटी दशहराको प्राविधिक गडबडीको कारणले गर्दा अहिले हामीले दर्शकवृन्दमा अत्यधिक उत्साह साथ केही छिनमै हामी फाइनल खेलको लागि तयारीमा जुट्नेछौँ। त्यसैले जति पनि उसर तान्नेका भलन्टियर मित्रहरू तयारी अवस्थामा रहिदिनु होला, भलन्टियर मित्रहरू। हुनुहुन्छ वरिष्ठ फोटोग्राफर।
Saiji Bendang Bali. Ball